पढ्नमा पनि ट्यालेन्ट, बानी व्यवहारमा पनि ट्यालेन्ट, अनुशासनमा पनि ट्यालेन्ट, सहयोग गर्ने कुरामा पनि ट्यालेन्ट। एउटा सानो विद्यार्थी भाइ बहिनीलाई सानो चोट लाग्यो भने पनि त्यो विद्यार्थी के गर्छ, ओहो मेरो साथीलाई चाहिँ घाउ लाग्यो, चोट लाग्यो, दुःख पऱ्यो, कसरी सहयोग गर्न पाए हुन्थ्यो भनेर त्यो भावना बोकेर जान्छ। त्यो असल मान्छे हो। त्यही भन्छ नि, सेवा नै परम धर्म हो। सेवा गर्नु नै ठुलो धर्म हो। सेवा कसको गर्ने? एकदम धनी हुने खाने मान्छेको गर्ने हो होइन? एकदम गरिब, दुःख पाएको, घाउ चोट लागेको, पीडा भएको, छटपटी रहेको होइन, त्यस्तो मान्छेलाई के गर्ने? हामीले आफूले सकेको सहयोग गर्ने होइन। घाउ चोट लागेको छ भने मलमपट्टि लगाइदिने भयो, सकारात्मक कुरा पनि भयो होइन। अब कहिलेकाहीँ हामी के गर्छौँ भने लहै लहैमा लाग्छौँ होइन। एउटा मान्छेले चाहिँ कुनै खराब कुरा गर्यो भने है त्यसलाई बोल्नुपर्छ, ठोकौँ भन्यो भने के हुन्छ, ठोकौँ ठोकौँ भनेर अरू पनि मान्छे लाग्छ होइन। ए होइन, त्यसलाई बोल्नु हुन्न, पिट्न हुन्न, त्यसको गल्ती रहेछ भने त्यसलाई सम्झाउँ, बुझाउँ होइन। त्यसलाई पनि, त्यो पनि त राम्रो मान्छे बन्न सक्छ नि। त्यसलाई एकैचोटि अलिकति सानो गल्ती गर्दैमा त्यसलाई झन् गाली झन् गाली गऱ्यो भने त्यो मान्छे बिग्रिन सक्छ। प्रणाम गुरुजीलाई हार्दिक साथ प्रणाम। एकछिन शान्त ल। आज हाम्रो अहोभाग्य हाम्रो गुरुजी महाराज यहाँ आउनु भएको छ, उहाँबाट पनि अहिले हामीले
राधा श्रेष्ठ माला श्री चोक ललितपुरबाट रु 50,000को सेवा गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गर्ने म हार्दिक अनुरोध गर्दछु। उहाँलाई अगाडि आएर हाम्रो आचार्य स्वामी पुरुषोत्तम 108 पुरुषोत्तम महाराजज्यूबाट सम्मान गर्न पाउँदा हामी खुसी एकदम भावविह्वल भएका छौँ। यहाँहरू जस्तो मान्छेलाई सम्मान गर्न पाउने यो मन्दिरको सौभाग्य हो। महाराजजीलाई उहाँ सम्मान गरिदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले पनि 2005 सेवा गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई पनि जोरदार तालीले सहयोग गर्नु। कृष्ण कन्हैया लाल की। हाम्रो यो मन्दिर यस्तै भक्तजनहरूको सहयोगबाट चलिरहेको छ। सबै सुन्दर साथ सबै भक्तजनको सेवाबाट यो मन्दिरको अवस्था यस्तो भएको भाइ बहिनीहरू सम्पूर्ण भक्तजनहरूलाई पनि जानकारी गराउँदैछौँ। र अहिले हामीले जुन नगरपालिकाबाट पनि हामी बिच धेरैवटा स्कुलहरू र धेरै महिला सृजनशील महिला नौपन्थे बाजा समूह पनि हुनुहुन्छ। त्यस्तै खैजडी भजन हुनुहुन्छ, वृन्दावासिनी चमेली खैजडी भजन अनि स्कुलहरू हुनुहुन्छ र श्रीकृष्ण महिला सङ्घ, सेती देवी पञ्चकन्या महिला सङ्घ, मेगा ब्याङ्क हामीसँग सहकार्य गर्ने अहिले बिहानदेखि यहाँसम्म अहिले आएर यहाँहरू धैर्य धारण गरी बसिरहनु भएको छ। अब हामी मञ्चको कार्यक्रम अगाडि बढाउन गइरहेको छ। हाम्रो प्रमुख अतिथि आज प्रदेश सभाका सांसद माधव पौडेलको आगमन हुँदैछ र उहाँ पनि आइपुग्नु भएको छ र जोरदार तालीले स्वागत गरौँ भने जुन बेला हाम्रो कुरा गर्ने बित्तिकै उहाँको आगमन भइसकेको छ। बागमती प्रदेश क्षेत्र नम्बर 2 सङ्घीय मामला समितिका अध्यक्ष हुनुहुन्छ माधव पौडेलज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यस्तै गरी हामी एक महिनासम्म हामीलाई पाए वितक कथा श्रवण गर्नुहुने प्राचार्य आचार्य श्री महेन्द्र महाराजज्यूलाई पनि मञ्चमा आगमनको लागि हार्दिक अनुरोध गर्दछु। म अब कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। विधिवत रूपमा म कार्यक्रम सञ्चालन गरिरहेको छु। र म अब विधिवत रूपमा कार्यक्रम सञ्चालन गर्न गइरहेको छु। सम्पूर्णमा प्रणाम। अब म हाम्रो आज विशेष अतिथिज्यू, प्रमुख अतिथिज्यूहरूको आगमन भइसकेको छ। अब म आज यस श्रीकृष्ण प्रणामी मूल मन्दिर ईमाडाेलको एक महिनादेखि भइरहेको वितक कथाको समापनको लागि हामी जुन आज यो कार्यक्रम गरिरहेका छौँ, जुन रथयात्रा सहित हामी आज समापन गर्न गइरहेका छौँ, यसको सभापतित्व गरिदिनु हुन यसै मूल मन्दिर ईमाडाेलका अध्यक्ष चिन्तामणि बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रीकृष्ण प्रणामी प्रास समितिका सचिवज्यूलाई यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अथवा विवेक भाइ जो भए पनि यहाँ अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी म परम पूज्य परम वन्दनीय स्वामी 108 पुरुषोत्तम महाराजज्यूलाई आज यस पुरै प्रोग्रामको हामी विशेष अतिथि भन्दै उहाँको महाराजजीको आगमनसँग यहाँ जुन अगाडि आइसक्नु भएको छ उहाँलाई हामीले नौतन धाम, नेपालको एकमात्र धाम नौतन धामको गादीपति स्वामी 108 महाराजज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु महाराजजी। त्यस्तै गरी श्रीकृष्ण प्रणामी साधनालय रायगढका प्राचार्य श्री प्राचार्य महेन्द्र अधिकारी महाराजज्यूलाई पनि यहाँ मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अँ हो।
त्यसै गरी आजका प्रमुख अतिथि प्रदेश नम्बर 2 बागमती प्रदेश क्षेत्र नम्बर 2 का सङ्घीय मामिला समितिका सभापति हुनुहुन्छ माधव प्रसाद पौडेलज्यूलाई आजको प्रमुख अतिथिको अतिथ्यता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु।
हो र होइन।
त्यसै गरी आजका विशेष अतिथि यसै महालक्ष्मी नगरपालिकाका नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यूलाई पनि आजको विशेष अतिथिको आसन ग्रहण हार्दिक अनुरोध गर्दछु। उहाँ बिहानभरि हामीसँग र्याली गरेका कार्यक्रमको लागि एकछिन ढिला हुन्छ भन्नुभएछ, उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई आएपछि फेरि हामी आसन ग्रहण गराउनेछौँ। त्यसै गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष छिरिङ लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 2 का वडा अध्यक्षज्यू, वडा नम्बर 3 का वडा अध्यक्षज्यू, वडा नम्बर 4 का वडा अध्यक्षज्यूलाई पनि अगाडि अतिथिको आसन ग्रहण गर्नुको हार्दिक अनुरोध गर्दछु।
ताली भयो खाली।
आसन ग्रहणका क्रममा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय अध्यक्षज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी बाइजुराज सेवा समिति अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल केन्द्रीय समितिका उपाध्यक्षज्यूलाई नै विशेष अतिथिको कौशल फुयालज्यू हुनुहुन्छ, उहाँलाई विशेष अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
कोइरालाजी पछाडि बस्नुहुन्छ जहिले कहाँ हुन्छ नि। कोइरालाजी राम्रो हुनुहुन्न एकदम।
त्यसै गरी हाम्रो यसै वडाका जनप्रतिनिधि वडा सदस्य दाताराम कार्कीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति ललितपुरका अध्यक्षज्यू नरदेव घिमिरेज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यसै वडाको महिला जनप्रतिनिधि ज्ञानु खड्काज्यूलाई नै अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अन्य जनप्रतिनिधिहरू मैले नाम नचिनेको हुन सक्छ, उहाँहरूलाई हुनुहुन्छ भने कृपया आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र यहाँ कोही हुनुहुन्छ भने सहजीकरणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल पूर्व निवर्तमान महासचिवज्यू पनि अगाडि देखिरहेको छु, नन्दकिशोर शर्माज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीकृष्ण प्रणामी बाइजुराज जिल्ला समिति ललितपुरका रेवा शिलमज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति ललितपुरका उपाध्यक्ष शिवप्रसाद तिमल सिंहज्यूलाई आसन ग्रहणको लागि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
यो पनि साह्रो सेवा गर्न
हाम्रो निवर्तमान वडा अध्यक्षज्यूहरू वडा नम्बर 1 का निवर्तमान अध्यक्ष नन्दकुमार नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 4 का वडा अध्यक्ष निवर्तमान वडा अध्यक्ष लक्ष्मण रोकाज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
परिषद नेपाल जिल्ला समिति काठमाडौँका सचिवज्यूलाई देखिरहेको छु, उहाँलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उहाँ आसन ग्रहणको क्रमलाई अगाडि जोड्ने नै छु। श्रीकृष्ण महिला जागृति सहकारी संस्थाका अध्यक्षज्यू वा प्रतिनिधिज्यू कोही हुनुहुन्छ अगाडि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सृजनशील महिला लम्बुते बाजा समूहको अध्यक्षज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी वृन्दवासिनी कमेडी खैजडी भजन समूहका अध्यक्षज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी श्रीकृष्ण महिला समूह, सेतीदेवी पञ्चकन्या महिला समूह, मेगा ब्याङ्कका प्रतिनिधिज्यूहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी बीच यस श्रीकृष्ण रथ यात्राका पूर्व अध्यक्षज्यू हुनुहुन्छ, अहिले समाजसेवी पवन केसीज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले नाम यहाँबाट नदेखिरहेको कोही जनप्रतिनिधिज्यू हुनुहुन्छ भने यहाँहरूलाई अगाडि आएर आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र कोही हुनुहुन्छ भने मलाई सहजीकरणको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हामी यो आसन ग्रहणको क्रमलाई निरन्तरता दिँदै आजको यस एक महिनाभरिको वितक तथा हिजो जन्माष्टमी र आज जुन हाम्रो कृष्ण रथयात्राको बारेमा यहाँ सम्पूर्ण उपस्थित सहभागीज्यूहरूलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध। त्यसै गरी हामी बीच प्राचार्य महेन्द्र महाराज आइसक्नु भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
अन
यस श्रीकृष्ण रथयात्रा समापन समारोहका आदरणीय अध्यक्षज्यू,
अगाडि नहिँड्नु न दाइ, यता साइडबाट हिँड्नु।
आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुहुनुभएका यस बागमती प्रदेश यस क्षेत्र 2बाट निर्वाचित मान्य सांसद माधव प्रसाद पौडेलज्यू, नौतम धामको हालै मात्रै गादीपतिको जिम्मेवारी लिनुभएका श्री 108 पुरुषोत्तम महाराजज्यू, महेन्द्र महाराजज्यू, हाम्रो महालक्ष्मी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, श्रीकृष्ण प्रणामी केन्द्रीय सेवा समितिका निवर्तमान महासचिवज्यू, युवा परिषदका पदाधिकारीज्यूहरू, जिल्ला समितिका अध्यक्षज्यू, यहाँ अगाडि रहनुभएको महिला सहकारी संस्थाको प्रतिनिधिज्यू, हाम्रो समाजसेवी पवन केसीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सङ्घ संस्था, विद्यालय, सहकारी संस्था, हाम्रो धार्मिक संस्था, यो बाजा जुन आजको एकदमै यो रथयात्रामा साह्रै एकदम एट्र्याक्टिभ भएको यो हाम्रो महिलाहरूको नौमती बाजा, चन्द्रगिरी नगरपालिकाबाट आउनुभएका दिदीबहिनीहरू, त्यस्तै यो झाँकीको हिसाबमा आउनुभएका विभिन्न उसबाट आउनुभएका सम्पूर्णलाई म एकपल्ट फेरि आजको यो महत्त्वपूर्ण समापन कार्यक्रमहरूमा यहाँहरू सबैमा हार्दिक स्वागत गर्दै कोटी कोटी प्रणाम गर्न चाहन्छु। प्रणाम। हामीले बिहान पनि भन्यौँ, यस श्रीकृष्ण प्रणामी मूल मन्दिरबाट श्रीकृष्ण जन्माष्टमीको भोलिपल्ट हामीले यस त्यति बेला जुन बेला यो नगरपालिका बनेको थिएन, ईमाडाेल गाउँपालिका मात्रै हुँदा हाम्रा यस क्षेत्रका समाजसेवीहरू, यस क्षेत्रका धार्मिक व्यक्तित्वहरू र यस मन्दिर सञ्चालक समितिको प्रयासबाट श्रीकृष्ण जन्माष्टमीको भोलिपल्टदेखि यो ईमाडाेल एरियामा एउटा रथयात्रा घुमाउने कार्यक्रम गरौँ भनेर निर्णय गऱ्यौँ।
र त्यसबाट सुरुवात जुन गऱ्यौँ, आजसम्म सबैजनाको सहयोगले, यहाँहरू सबैको सहयोगले निरन्तर रूपमा यो चलिरहेको छ र दिन प्रतिदिन अर्थात् हरेक वर्ष यसको महत्त्व झन् बढेको छ, सहभागिता झनै झनै बढ्दै आइरहेको छ। यसपालिको जन्माष्टमीमा त झन् हामी सबैले सोच्दै नसोचेको, कल्पनै नगरेको पनि महत्त्वपूर्ण त्यत्रो भक्तजनहरू कहाँबाट आउनुभयो होला। हिमाल पहाड तराई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका सबै क्षेत्रका मान्छेहरूको बिहान 5 बजेदेखि 10-11 रातिसम्म त्यत्तिकै भिड दर्शन गर्नेको हामी सबैलाई एउटा वास्तवमा चकित तुल्याइदिनु भएको छ। त्यसै गरी आज बिहानको रथयात्रामा पनि सारा महिला समूहहरू, सहकारी संस्थाहरू, विद्यालयहरू, स्काउट, रेड क्रस, अरू समाजसेवीहरू, धार्मिक व्यक्तित्वहरू, बाजा गाजा सङ्घ संस्थाहरूको जुन सहभागिता रह्यो, यसले हामीलाई झनै हौसला र प्रेरणा प्रदान गरेको छ। मलाई लाग्छ अघि हाम्रो नगर प्रमुखज्यूले भन्नुभयो र्यालीमा, यसलाई मैले उहाँलाई अघि बिहान कार्यक्रममा भने, यो कृष्ण रथयात्रा सबैभन्दा ठुलो भव्य भारतको कुन प्रदेशमा हुन्छ अरे, त्यसपछि दोस्रोमा नेपालको विराटनगरमा हुन्छ अरे यो कृष्ण रथयात्रा, त्यति ठुलो त्यति भव्य, र त्यहाँ एक महिना अगाडिदेखि तयारी हुन्छ अरे। अब हाम्रो यो ईमाडोलबाट सुरु गरे पनि यो नगरपालिका स्तरीय कार्यक्रम भएको हुनाले महालक्ष्मी नगरपालिकाकै यसमा यो रथयात्राको रूपमा लिएर जाने भनेर यसले गर्दा उहाँले भन्नुभयो नगरपालिकाको तर्फबाट के सहयोग गर्नुपर्छ गरौँ, यसलाई नगरपालिकाको पहिचान दिने गरी यो धार्मिक रथयात्रालाई विशाल भव्य बनाऊ, हामी पनि 15 दिन एक महिना दिनदेखि घट्नुपर्छ भने घटाउँ, यसलाई एकदमै भव्य र सभ्य बनाऊ, नगरपालिकाको पूर्ण सहयोग र बजेट रहन्छ भन्नुभएको छ, उहाँलाई धन्यवाद। यसपालिको यो र्यालीलाई अझै राम्रो र आकर्षित बनाउनका लागि हाम्रो 1 नम्बर वडाको अध्यक्षज्यू, वडा सदस्यज्यू र वडा कमिटीले पनि हामीलाई विशेष 3 लाख बराबरको नगद सहयोग गरेर हिजो र आजको कार्यक्रम जुन भव्य बनाउन सहयोग गर्नुभयो त्यसको लागि वडा नम्बर 1 को वडा अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद र प्रणाम गर्न चाहन्छु। र यो मन्दिरमा स्थापना भएको धार्मिक सङ्ग्रहालयको लागि हाम्रो माननीय माधव पौडेलज्यूबाट जुन ठुलो सहयोग भयो, नगरपालिकाले सहयोग गर्यो होइन, नगरपालिकाको तर्फबाट पनि आज हामीले एउटा आकार कोरिसकेका छौँ, धेरै सामग्री राखेको छ, यसलाई अझै व्यवस्थित गर्नु बाँकी छ, बढाउन बाँकी छ। आगामी दिनमा पनि हाम्रो वडा अध्यक्षज्यूले पनि भन्नुभएको छ, नगरपालिकाको प्रमुख प्रमुखज्यूले पनि भन्नुभएको छ, हामी अझै सहयोग गर्छौँ, एउटा राम्रो योजना बनाऊ भन्नुभएको छ। हामी सबै लागेर एकजनाले एउटा संस्थाले गरेर हुने कुरा होइन, सबैको सहयोगबाट यसलाई अझै भव्य सभ्य कसरी बनाउन सकिन्छ, उदाहरणीय कसरी बनाउन सकिन्छ त्यो काममा गरौँ। र फेरि पनि यहाँहरू सबैले समय दिएर यो र्यालीमा आउनुभयो, सहयोग गर्नुभयो, आफ्नो ठाउँबाट सहयोग गर्नेहरूलाई सबैलाई र प्रमुख अतिथि अतिथिज्यू श्री 108 महाराजजी लगायत सबैलाई मन्दिरको तर्फबाट सञ्चालक तर्फबाट हार्दिक स्वागत तथा धन्यवाद ज्ञापन गर्दै मेरो भनाइ टुङ्ग्याउँछु। हस्, धन्यवाद, प्रणाम।
कि अब हाम्रो जुन स्वागत गरिसक्नु भएको छ, अब हामी यो कार्यक्रमलाई धेरै लामो गर्ने छैनौँ। हामी यहाँलाई धेरै हिजो रातभरिको जागरण र अहिले बिहानभरिको थकान छ, हामीलाई थाहा छ त्यो कुराहरू। हामी थोरै मात्रै सम्बोधन गरेर, थोरै यहाँहरूलाई सम्मान गरेर हामी बिदाई गर्ने जमर्कोमा गरिरहेका छौँ। र अब हामी यो विगत जुन बेलादेखि सुरु भयो त्यो बेलादेखि को जुन हामीलाई सहयोग हरेक रथ यात्रामा सहयोग गरिदिनु हुने, यहाँभन्दा पहिले दुई तिनवटा कार्यक्रमको संयोजक सहित बनेर रथयात्रा सम्पन्न गर्नुहुने हाम्रो समाजसेवी दाई पवन केसीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। निवर्तमान अध्यक्ष नन्द कुमार नेउपानेज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध, अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषक। आजको यस रथयात्रा समापन कार्यक्रमका सभाध्यक्ष तथा श्रीकृष्ण प्रणामी मूल मन्दिरका अध्यक्ष, आजको यस कार्यक्रमका प्रमुख अतिथि राजनीतिक व्यक्तित्व हाम्रा यस क्षेत्रका सांसद माननीय माधव पौडेलज्यू, एक नम्बर वडाका निवर्तमान अध्यक्ष गङ्गा कुमार न्यौपानेज्यू, एक नम्बर वडाका वर्तमान अध्यक्ष छिरिङ लामा, वडा सदस्यज्यूहरू र आजको यस धार्मिक कार्यक्रमका प्रमुख व्यक्तित्वका रूपमा रहनुभएका महाराज श्री, यहाँ उपस्थित हुनुभएका विभिन्न स्कुलका विद्यार्थी भाइ बहिनीहरू, श्रीकृष्ण प्रणामीका विभिन्न सङ्गठनबाट पाल्नुभएका भक्तजनहरू, सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् यो मध्यकालीन न्यानो अभिवादन। हामीले 2061 सालदेखि निरन्तर रूपमा रहिरहेको यो श्रीकृष्ण रथयात्रा श्रीकृष्ण प्रणामी मूल मन्दिर र स्थानीय रूपमा रहेका हामी केही व्यक्तित्वहरूको साथ र सहयोगबाट निरन्तर रूपमा हामीले गर्दै आइरहेका छौँ। विगत केही वर्षदेखि केही उपस्थितिका केही घट्दै गइराखेका कुराहरू छन् र पनि हामीले हाम्रो निरन्तरतालाई छोडेका छैनौँ। यो निरन्तरताको लागि श्रीकृष्ण प्रणामी मूल मन्दिरलाई म विशेष सुरुदेखिको आयोजकको तर्फबाट पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो उद्देश्य एउटै हो, हिजो यो श्रीकृष्ण मूल मन्दिर ईमाडोलको गहनाको रूपमा रहेको र यो गहनाको रूपमा रहेकोलाई हिजो हामीले ईमाडोलको मूल धर्मको रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरा र अहिले हामी महालक्ष्मी नगरपालिका भइराख्दाखेरि पनि अघिल्लो वर्ष पनि मैले यही कुराहरू भनिराखेको थिएँ। यो पर्वलाई नगरपालिकाले आफ्नो पर्वको रूपमा उजागर गर्नुपर्छ, जो गर्नको लागि जनप्रतिनिधिहरू तयार पनि हुनुहुन्थ्यो, कुरा भइराखेको थियो भने कृष्ण प्रणामी मूल मन्दिरले पनि यसको लागि आफ्नो अगाडि बढाउने पाइलाहरू अगाडि बढाउनु पर्दछ भन्ने कुराहरू म गर्न चाहन्छु। हामीले यो भोलिपल्टको कार्य जुन हामीले रथयात्रा गर्छौँ, त्यो रथयात्रा हाम्रो महालक्ष्मी नगरपालिकाका बोर्ड सदस्य पनि हुनुहुन्छ र हाम्रो यहाँका माननीयज्यू पनि हुनुहुन्छ र मेयर साहबसँगको अघिल्लाको क्षणिक कुरामा शेरबहादुर लामाज्यूले अघि भनि पनि सक्नुभयो, म पनि त्यो छलफल त्यो कुरा गरिराख्दाखेरि सँगै थिएँ। यसलाई एउटा महालक्ष्मी नगरपालिकाकै गहनाको रूपमा र महालक्ष्मी नगरपालिकाकै ठुलो जात्राको रूपमा यसलाई अगाडि बढाउने कुराहरूमा आगामी दिनहरूमा सहकार्य गरोस्, प्रणामी मूल मन्दिरले सहकार्य गरोस् र हामी सामाजिक व्यक्तित्व र राजनीति गर्ने व्यक्तित्वहरूबाट पनि हामी यो कुरालाई पूर्णता गरिदिनेतिर हामी लाग्नेछौँ। र म के पनि अनुरोध गर्न चाहन्छु भने जनप्रतिनिधिहरूलाई, विशेषतः जनप्रतिनिधिहरूलाई के कुरा गर्न चाहन्छु भने हाम्रो यस महालक्ष्मी नगरपालिकाबाट मा रहेका सामाजिक सङ्घ संस्थाहरू, स्कुल, प्राइभेट स्कुलहरू भए, सहकारीहरू भए, यी सबै संस्थाहरूले निकाल्ने क्यालेन्डरमा कृष्ण जन्माष्टमीको भोलिपल्ट रहने यो रथयात्राको सूचना ती क्यालेन्डरहरूमा पनि राखिदिनको लागि पनि विशेष अनुरोध गरिदिनु हुनको लागि पनि म विशेष अनुरोध गर्दछु। र यसलाई संस्थागत रूपमा महालक्ष्मी नगरपालिकाकै जात्राको रूपमा लैजानको लागि अघि पनि कुराहरू भएको थियो, यसलाई लामाटारसम्मको एउटा यात्राको रूपमा अगाडि बढाउन पाए हुन्थ्यो। यो अहिले हामी जुन ईमाडोलमा सीमित एक दुई वटामा मात्रै हामी घुमिराखेका छौँ, यसलाई अलिक विस्तृत गर्नको लागि पनि पहल गरियोस् भन्ने कुराहरूलाई भन्दै म मेरो भनाइलाई यहीँ अन्त्य गर्दछु। हस्त प्रणाम।
धन्यवाद।
नानी बाबुहरू देख्दाखेरि हामी ठुलो जति पनि हामी छौँ, ठुलो सुन्दर साथीहरू, हामी ठुला जति पनि मानिसहरू हुनुहुन्छौँ, हामी सबैले उहाँहरूलाई सम्बोधन गर्नुहुन्छ। म आज नानी बाबुहरूलाई थोरै कुराहरू गरौँ जस्तो लाग्यो, मलाई रहर पनि लाग्यो। हामी श्रीकृष्ण प्रणामी युवा परिषदले हामी विगत धेरै वर्षदेखि नै हामीले बारा जिल्लामा, पर्सा जिल्लामा स्कुल स्कुलमा कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौँ शाकाहारी अभियान लिएर। मैले आज नानी बाबुहरूलाई थोरै अलिकति एकछिन मेरो कुरामा ध्यान दिन मैले अनुरोध गरेँ नानी बाबुहरूलाई। तपाईँहरूमध्ये कतिजना शाकाहारी हुनुहुन्छ हात उठाउनुहोस् त। कतिजनाले माछा मासु खानुहुन्न हात उठाउनुहोस् त यहाँ। ल भयो, हात तल झार्नुहोस्। तपाईँहरूलाई के लाग्छ, तपाईँहरूको त्यो हात चिमट्दाखेरि दुख्छ कि दुख्दैन? तपाईँहरूलाई दुख्छ नि है? एकचोटि साथीले अर्को साथीको हात चिमट्नुहोस् त एकचोटि। कुट्ने होइन, चिमट्ने।
है। अब मेरो कुरा सुन्नु ल। अब भन्नुहोस्, अब तपाईँले के खानुहुन्छ? कुखुरा खानुहुन्छ, माछा खानुहुन्छ, अरू के के खानुहुन्छ है? त्यो काट्दाखेरि त्यसलाई दुख्छ कि दुख्दैन? दुख्छ है। भनेपछि अरूलाई मारेर खानु ठिक हो त? आफूलाई चाहिँ दुख्ने, यति गर्दा नि दुख्ने, अरूलाई चाहिँ रेटी रेटी मारेर खाने, अझ खाने, त्यो खानु ठिक हो त नानी बाबु? हो? अबदेखि हामी माछा मासु खाँदैनौँ ल। ल सबले एकचोटि थप्पडी बजाउँ अब यही उपलक्ष्यमा। सबै नानी बाबुहरूले थप्पडी बजाउनु त। शाबास। अबदेखि हामी हिंसा गर्दैनौँ, कसैलाई दुःख दिँदैनौँ, कष्ट दिँदैनौँ। अनि भगवान हामी श्रीकृष्ण जन्माष्टमी मनायौँ है। आज नानीहरू यहाँ नृत्य लिएर पनि आउनु भएको छ। हामी केलाई स्मरण गर्दै आउँदैछौँ त? भगवान श्रीकृष्णलाई हो कि हो? कृष्णले हामीलाई हिंसा सिकाउनुहुन्छ त? अरूलाई दुःख दिनुहुन्छ, दुःख दिनु भन्नुहुन्छ? हुन्छ नि है। हो, भनेपछि हामी सबैले सबैलाई सम्मान गर्ने, माया गर्ने। हामी घरमा घरपालुवा जनावर, हामी कुकुर पनि पाले होला नि कतिले यहाँ, छ कि छैन? हो, कुकुरलाई हामी हाम्रो घरमा पालेको कुकुरलाई हामी कति माया गर्छौँ है। हो, अब त्यो कुकुरलाई चाहिँ हामीले पालेको भएर त्यति माया गर्छौँ। अनि अरूले पनि कसैले पालेको होला त्यो जनावर, कुखुरा, खसी के के भनिन्छ होइन, बाख्रा हो, अरूले पालेको जनावरलाई चाहिँ त्यसलाई चाहिँ हामीले काटेर खान्छौँ। भनेपछि यो बिल्कुल गलत रहेछ नि है। ल अबदेखि नगरौँ है। सबैले अब शाकाहारी बन्नुहुन्छ नि। अब तपाईँहरू शाकाहारी बन्नुहुन्छ भनेदेखि घरमा आफ्नो बुवा आमालाई पनि अबदेखि म माछा मासु खान्न, बुवा आमा हजुरहरू पनि नखानुहोस्, यसले राम्रो गर्दैन, यसले हामीलाई स्वास्थ्यमा पनि राम्रो गर्दैन र यो पाप पनि लाग्छ भन्ने मम्मी बाबालाई सबैले घर पुगेपछि हुन्छ? ठिक छ? ल धेरै धेरै धन्यवाद नानी बाबुहरूलाई। यो मैले आज किन जोड गरेँ भन्दाखेरि हामी यही अभियान लिएर हामी प्रणामी युवा परिषद भन्ने हामी युवाहरूको एउटा सङ्गठन छ। हामी युवा परिषदले यस्तै यस्तै कार्यक्रम लिएर हामी देशभरि स्कुल स्कुलमा कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अहिले आज नानी बाबुहरू मैले यहाँ देखेँ, मलाई पनि यी कुराहरू भन्न मन लाग्यो, किनभने मलाई लाग्छ सबभन्दा पहिला घरलाई डाइभर्ट गर्ने, घरलाई रूपान्तरण गर्ने भूमिका नानी बाबुहरूको पनि धेरै हुन्छ। जो कुनै कुराले पनि हार्दैन त्यो बच्चाले गर्दा हार्छ भन्ने मलाई लाग्छ। बच्चाले भनेपछि बाबा आज यहाँ जाने भन्यो भने सबै कुरालाई हामी जिद्दी गर्न सक्छौँ, छोराछोरीको कुरा हामी टाल्न सक्दैनौँ। जसरी पनि ल छोराछोरी रहर गरे गइदिउँ त गइदिउँ भनेपछि अबदेखि नानी बाबुहरूले अरू कुरामा जिद्दी गर्ने होइन, राम्रो कुरामा चाहिँ जिद्दी गर्नुपर्छ ल है। अब माछा मासु खाने कुरामा हामी जिद्दी गर्ने, हामी खानु हुँदैन, मम्मी बाबालाई यही भन्ने। अनि आफ्नो रिलेटिभ मामा घर जानुहुन्छ, तपाईँहरू अङ्कल आन्टीकोमा जानुहुन्छ, जहाँ पनि जानुहुन्छ, के को सन्देश लिएर जाने? शाकाहारी बन्ने भनेर है। पहिला सुरु हामी शाकाहारी बन्ने। हेर्नुहोस् त, हामी घरमा कोही छिमेकीमा कोहीको देवासन भयो भने, कोही मर्नुभयो भनेदेखि एक घन्टा पनि हामी त्यो लास भन्छौँ, त्यो लासलाई हामी घरमा राख्दैनौँ, एक घरबाट बाहिर निकाल्नुपर्छ भन्छौँ। अनि त्यो जनावरको हामी अन्यथा नलिदिनु होला, कृपया जो शाकाहारी हुनुहुन्न यसलाई अन्यथा नलिदिनु होला। मैले यो सन्देशमूलक मात्र प्रवाह गर्न खोजेको हो। हामी त्यो मासु हामी त्यो फ्रिजमा जसले सेवन गर्नुहुन्छ त्यो हप्ता दिनसम्म पनि हामी त्यो फ्रिजमै राख्छौँ। हामी जो मानिस बित्नुहुन्छ हामी एक घन्टा पनि राख्दैनौँ। यो किसिमले हामी अगाडि बढिरहेका छौँ। यो सन्देश कस्तो जाला समाजमा, यो सन्देश कस्तो जाला यो समाजमा। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण अभिभावकज्यूहरूलाई पनि यहाँ नै अहिले अलिकति प्रणामीभन्दा बाहिरी समाजको पनि सुन्न साथ अलिकति हो कि जस्तो लाग्यो मलाई, यी कुराहरू भन्न मन लाग्यो। यो हाम्रो दायित्व पनि हो, धर्म पनि हो। त्यस कारणले गर्दाखेरि सबैलाई शाकाहारी बन्न उत्प्रेरित गरौँ, धर्ममा निष्ठावान हौँ। भगवान श्रीकृष्णले हामी सबैलाई धर्मप्रति अगाडि बढ्नको लागि सबैले प्रेरणा दिउँ र हामी सबैलाई श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना प्रकट गर्दै म मेरा भावनालाई यही पूर्ण विराम दिन चाहन्छु। र यस्ता रथयात्रा भविष्यमा पनि अझ अघि नै पूर्व वक्ता।
भने जस्तो अझ ठुलो स्केलमा, अझ नगर स्तरीय होइन कि तपाईँको उपत्यका स्तरीयमै लैजान सकोस् भन्ने शुभकामना शुभभावना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद, प्रणाम।
किशोर शर्माज्यूलाई छोटो शुभकामना मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। हामी समय सबैजनालाई हतारै छ र धेरै लामो मन्तव्य नगरिदिनु हुन एकदम छोटोमा शुभकामनाको लागि पनि हार्दिक अनुरोध गर्दछु। अब हामी यस पछाडि सम्मान कार्यक्रम छ। संस्थागत रूपमा जो जो उपस्थित हुनुभएको छ उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। यहाँहरू बाहिरतिर हुनुहुन्छ भने यता भित्र हलतिर आइदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
सम्पूर्ण उपस्थित युवाहरूको अन्तरात्मामा विराजित श्रीकृष्ण परमात्मा चलातीत धाम धनीको युगल चरणमा म प्रणाम गर्न चाहन्छु। सबैले एकचोटि प्रणाम गर्ने होला। प्रणाम। यस कार्यक्रमलाई शोभा बढाइरहनुभएका परम आदरणीय परम वन्दनीय स्वामी श्री 108 पुरुषोत्तमजी महाराज, त्यस्तै यस कार्यक्रमका प्रमुख अतिथि तथा श्रीकृष्ण प्रणामी मूल मन्दिर लगायत श्रीकृष्ण प्रणामी धर्मलाई नै धेरै समयदेखि आफ्नो अमूल्य समय अनि उहाँसँग भएका जति पनि सांसारिक कुराहरू छन् ती सबैको न्यौछावर गर्दै आउनुभएका हाम्रा परम आदरणीय माननीय प्रदेश सांसदज्यू, यस वडाका वडा अध्यक्षज्यू, श्रीकृष्ण प्रणामी मूल मन्दिर ईमाडोलका सञ्चालक समितिका अध्यक्षज्यू, श्रीकृष्ण प्रणामी युवा परिषद नेपालका केन्द्रीय उपाध्यक्षज्यू लगायत यहाँ उपस्थित रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई पुनः म यहाँहरूको अन्तरात्मामा विराजितलाई सम्झिँदै प्रणाम गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। आज हामी यस धराधामका मालिक, हामी सबै सचराचरका मालिक श्रीकृष्ण परमात्माको हिजो भएको प्राकट्य दिवसको उपलक्ष्यमा हर्षोल्लासित हुँदै यो श्री मूल मन्दिरले आफ्नो स्थापना 2029 सालमा भए पनि विगत एक दशकभन्दा अघिदेखि आयोजना गर्दै आइराखेको रथयात्रा कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरेर यहाँ उपस्थित भएका छौँ र मलाई खुसी लागेको छ। आज यहाँ धेरै भाइ बहिनीहरू यहाँ हुनुहुँदो रहेछ। उहाँहरूलाई मैले मेरो पनि तपाईँहरू जस्तै बाल्यकालबाट उठेर आएको मान्छे र मैले पनि यहाँहरूलाई केही एक दुईवटा कुराहरू भनेर अनि म आफ्नो स्वभावलाई अन्त्य गर्न चाहन्छु। यहाँहरू सबैजनालाई थाहा छ, यहाँहरू भनेको चाहिँ यो देशका कर्णधार हुनुहुन्छ। कर्णधार भनेको के हो त भन्दाखेरि जसले गएर भोलि यो देशको बागडोर सम्हाल्नुहुन्छ, यहाँहरूले नै जस्तो बनाउन चाहनुहुन्छ यो देश त्यस्तै बन्छ। र यहाँहरू सबैजनाको भित्र यो अहिले पढ्ने क्रममा यहाँहरूले पढेको किन भन्दाखेरि ठुलो मान्छे बन्नलाई। ठुलो मान्छे कसरी बन्छ त भन्दाखेरि अहिले यहाँ हेर्नुहोस् त, यहाँ डायसमा रहनुभएका हाम्रा परम पूज्य महाराजजी अनि हाम्रो माननीय सांसदहरू, उहाँहरू ठुलो मान्छे। ठुलो मान्छे कसरी बनिन्छ त भन्दाखेरि त्यो ठुलो मान्छे बन्नको लागि तपाईँहरूले केही कुरा ज्ञान हासिल गर्नुपर्छ अनि केही कुरा यो समाजलाई दिन जान्नुपर्छ। यो समाजलाई दिन कसरी जान्ने भन्दाखेरि हाम्रो अघि युवा परिषदको उपाध्यक्षजीले भन्नुभयो, हामीले दिने भन्ने कुरा त सधैँ पैसा मात्रै दिने होइन, हामीले दिने भनेको माया प्रेम पनि दिने हो। यहाँहरूले अहिले कति राम्रोसँग नृत्य गर्नुभयो, त्यो नृत्य गर्दा सबैले थप्पडी मारेर जुन यहाँहरूलाई प्रोत्साहन गर्नुभयो त्यो पनि त एउटा माया हो नि त। त्यो मायाले अब के गर्छ त भन्दा भोलिको दिनमा आजको भन्दा अझ राम्रो गर्नलाई त्यसले चाहिँ तपाईँहरूलाई प्रेरणा दिन्छ। भनेपछि यो संसारमा आइसके पछाडि उहाँहरू जस्तो ठुलो मान्छे बनेर आदर कमाउनु पर्छ। हामीले आदर लाद्न सकिँदैन। त्यो आदर कमाउनको लागि अघि उहाँले भने जस्तै गरेर हामीले यो संसारमा भएका सम्पूर्ण प्राणीहरूलाई माया गर्न सिक्नुपर्छ। किन भन्दाखेरि तपाईँहरूको सबैको भित्र यहाँले प्रत्येक व्यक्तिको आफआफ्नो नाम होला, तर त्यो नाम तपाईँ होइन, तपाईँभित्र एउटा परमात्माको अंश बसेको छ जसलाई आत्मा भनिन्छ। हो, जब परमात्माको अंश बसेको छ भनेदेखि त्यस्तो अंश बसेको व्यक्तिले अथवा त्यो नानीले अथवा दिदीले बहिनीले जसले हो के गर्नु पर्यो त भन्दा परमात्माको जस्तै क्रियाकलाप गर्नु पर्यो। त्यो परमात्माको क्रियाकलाप भनेको के हो त भन्दाखेरि यो संसारमा आइसके पछाडि तपाईँ हामी सबैको उद्देश्य के हुनुपर्छ त भन्दाखेरि मैले कसरी यो समाजको सेवा गर्न सक्छु। यो समाजको सेवा गर्नको लागि हामीले अहिलेदेखि नै आफ्नो व्यवहारहरूलाई सबैलाई माया गर्ने कुरा सिकेनौँ भनेदेखि त्यो हुन सक्दैन। अब माया कसरी गर्ने भन्दा अघि दिएको उदाहरणमा कुनै कुरालाई ल्याएर यसो चट्ट काटेर खायो भने माया हुन्छ त? हुँदैन। अब त्यो गर्नलाई के गर्नु पर्यो त भन्दाखेरि तपाईँ हाम्रो सबैजनाको खानपिनमा सुधार गर्नु पर्यो। त्यो खानपिनमा सुधार भइसकेपछि तपाईँको सोच्ने शक्ति पनि सुधार हुन्छ। अनि यो जब राम्रो राम्रो सोचहरू, सकारात्मक सोचहरू हामीलाई आउँछ तब मात्र हामीले गरेका क्रियाकलापहरू यो देशको भविष्य बनाउनलाई काम लाग्छ। र हामी सबैजना तपाईँहरूको काँधमा पनि ठुलो दायित्व छ। यो दायित्व पुरा गर्नको लागि तपाईँहरू राम्रोसँग पढ्नुहोस् अनि ज्ञानी बन्नुहोस्, ज्ञानी बन्दाको बन्दै पनि तपाईहरुले प्रेम गर्न सिक्नुहोस्। यो प्रेम गर्ने तपाईहरुलाई शक्ति चाहिँ उनै परमात्मा श्रीकृष्णले प्रदान गर्नुन् भन्दै मेरो दुई शब्द यहीँ लाई पूर्ण विराम दिन चाहन्छु। सबैबाट बिदा हुन्छु। प्रणाम।
धन्यवाद। कार्यक्रम धेरै लामो छैन। अब म यो सम्मानको क्रमलाई तुरुन्तै जोडिहाल्नेछु। मैले यहाँहरूलाई नाम भन्दैछु, यहाँहरू लाइनबद्ध आइदिनु हुन। त्योभन्दा अगाडि हाम्रो अध्यक्ष वडा अध्यक्षज्यूले छोटो सम्बोधन गर्नुहुनेछ। म यहाँ संस्थागत रूपमा नाम भन्दैछु, यहाँहरू अलि अगाडि आएर यता नजिक यता आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सिर्जनशील महिला नौगते बाजा समूहका अध्यक्षज्यू आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। Lions Club of Kathmandu Menin, Lions Club of Kathmandu ईमाडोल, त्यसै गरी बाइजराज महिला सङ्घ, बिमलावासिनी खैकरी भजन, महेन्द्र आदर्श मावि, सूर्योदय मावि, अनि Prince Academy, Peace Point Academy, Pawan Prakritik English High School, Shrikrishna महिला सङ्घ, सेतीदेवी पञ्चकन्या महिला सङ्घ, मेगा ब्याङ्क, ब्रह्मकुमारी राजयोग सेवा केन्द्र। उहाँहरूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्छु। र हाम्रो यस अगाडि हाम्रो यस वडाका वडा अध्यक्ष, वडा नम्बर 1 का वडा अध्यक्ष श्री लामाज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कि यस कृष्ण अष्टमीको आज महिनौ दिनपछि आज अन्तिम दिनको यस कार्यक्रमका मूल मन्दिरका अध्यक्ष एवं सभापतिज्यू, विशेष 108 महाराजज्यू, बागमती प्रदेशका माननीय सांसद माधव पौडेलज्यू, अनि विशेष अतिथिज्यूहरू, मञ्चमा आसीन भएका अतिथिज्यूहरू, पूर्व अध्यक्षज्यूहरू र यहाँ नवनिर्वाचित जनप्रतिनिधिज्यूहरू, विभिन्न स्कुलका गुरुजनज्यूहरू, यहाँ आदरणीय बुवा मुवा दाजुभाइहरू र प्यारा भाइ बहिनीहरू, आज यस कार्यक्रमलाई सफल पारिदिनुभएकोमा सर्वप्रथम वडा नम्बर 1 र मेरो तर्फबाट प्रणाम, प्रणाम, प्रणाम। विशेष गरेर धेरै वर्ष अगाडिदेखि नै यो रथयात्रा, भूकम्प, कोरोना लगायत यो कोभिडले गर्दाखेरि सञ्चालन नभएको र पूर्व अध्यक्षज्यू र हामी विभिन्न चरणमा छलफल भएको र यस धरोहर यो मन्दिरबाट आयोजन हुने कार्यक्रममा चाहिँ यसपालि जसरी भए पनि रथयात्रा गरेर हाम्रो आस्थालाई जगाउनुपर्छ भन्ने कार्यक्रम गर्दाखेरि आज यहाँ सहभागी भएर जति पनि रथयात्रामा सहभागी भएकोमा महालक्ष्मी नगरपालिका र 1 नम्बर वडाको शिर उच्च पारिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यसै ऊर्जालाई हामीले एक घन्टा अगाडि पनि छलफल गरेका छौँ। आगामी दिनमा मूल मन्दिरले आयोजना गर्दाखेरि अझ सभ्य र भव्य हुने गरी हामी विद्युतीय अथवा झिलिमिली चाहिँ करिब कृष्ण मन्दिरदेखि रातो मकै चोकसम्म गर्ने पनि प्रतिबद्धता म जनाउन चाहन्छु आगामी कृष्ण मन्दिरको दिनमा। त्यसैले हरेक वर्षमा हुने कार्यक्रमलाई हामी यसै कृष्ण मूल मन्दिरबाट आयोजना गर्नुको लागि यहाँ म विशेष गरेर मनमा लागेको कुरा चाहिँ भाइ बहिनीहरू विभिन्न स्कुलका आएको छन्। हामी युवा भाइ वर्ग सानसानो भाइ बहिनीहरू पनि दुर्व्यसनमा फस्दै गएको हुनाले चाहिँ आगामी दिनमा यसै युवा परिषदबाट यहाँबाट चाहिँ यसै मन्दिरमा आयोजना गर्नुको लागि पनि टोल वडाबाट हरेक बजेट विनियोजन गर्दाखेरि तपाईँहरू सहभागी भएर हामीलाई हौसला बढाइदिनुको लागि पनि हार्दिक अनुरोध गर्दै यस कार्यक्रममा सफल भएकोमा मूल मन्दिरका आयोजकज्यूलाई शुभकामना दिँदै हामी सब अर्को दिनमा पनि यसै गरेर सभ्य भव्य कार्यक्रम गर्नु पाऊँ भन्ने आफ्नो भनाइ टुङ्ग्याउँदैछु। प्रणाम, प्रणाम, प्रणाम।
सम्बोधन सहित हाम्रो वडाध्यक्ष श्री लामाज्यूलाई अब हामी सम्मान प्रोग्राम अगाडि बढाउनेछौँ। यहाँ सम्मानमा सहयोग गरिदिनु हुन हाम्रो धार्मिक उपाध्यक्षज्यू र सामाजिक उपाध्यक्षज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु र माननीयका प्रमुख अतिथिज्यूलाई पनि सम्मानको लागि तयार भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले यहाँ नाम बोलाउँदै जानेछु, यहाँहरू अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रीकृष्ण रथ यात्रा कार्यक्रम अवकाशमा उल्लेख्य रूपमा आफ्नो सहभागिता जनाएर यो कार्यक्रमलाई अत्यन्त हर्षोल्लासका साथ सफल बनाउनु हुने सम्पूर्ण महानुभावहरूलाई कुनै शब्दले धन्यवाद दिन हामी सक्दैनौँ, तापनि एउटा उहाँले सम्मान स्वरूप सानो एउटा हामीले जमर्को गरेका छौँ। जसलाई म क्रमैसित नाम भन्दै जान्छु। यसमा हाम्रो आजका प्रमुख अतिथिज्यूबाट आरजे मालीजीबाट मायाको चिनो प्रमाणको टोकन र प्रमुख अतिथि एवं यस प्रदेश सांसदज्यूबाट चाहिँ सलबाट चाहिँ सम्मान गरिदिन म अनुरोध गर्छु। र सर्वप्रथम म अब नाम वाचन गर्छु। सम्बन्धित विद्यालय अथवा संस्थाका प्रतिनिधि एवं प्रमुखज्यू अगाडि आइदिन म अनुरोध गर्छु। सर्वप्रथम जेन्युन नेसनल एकाडेमीबाट अगाडि आइदिन म अनुरोध गर्दछु। कृपया सबैजनाले जोरदारका ताली साथ उहाँलाई अझै यसै गरी सूर्योदय साई मावि, सूर्योदय साई मावि, यसै गरी पवन प्रकृति इङ्ग्लिस मावि, महालक्ष्मी 5 पवन प्रकृति इङ्ग्लिस माविबाट कोही प्रतिनिधि हुन्छ भने अगाडि आइदिन म अनुरोध गर्दछु। यसै गरी श्रीकृष्ण महिला समूह, यहाँ उल्लेख्य महिला दिदीबहिनीहरूको उपस्थिति थियो, उहाँलाई अगाडि म आइदिनु अनुरोध गर्छु। श्रीकृष्ण महिला समूह। यसै गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय उपसेवा केन्द्र सिस्नेरीबाट उहाँहरूको पनि उल्लेख्य आज उपस्थित थियो। यस संस्थाबाट पनि सम्बन्धित व्यक्तिहरू अगाडि आइदिनु अनुरोध गर्छु। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय विज्ञान भवन, यसबाट पनि प्रतिनिधि हुन्छ भने अगाडि आउन अनुरोध गर्छु।
दिनु न अगाडिबाट।
यसै गरी लायन्स क्लब अफ काठमाडौँ महिमाका उपाध्यक्ष विष्णु लामाजी हामीमा हुनुहुन्छ, उहाँलाई पनि अगाडि आइदिन म अनुरोध गर्छु आफ्नो यो सम्मान पत्र ग्रहण गरिदिनु हुन। यसै गरी लायन्स क्लब अफ काठमाडौँ ईमाडोल च्याप्टरको प्रतिनिधि हुनुहुन्छ पवन केसीजी हुनुहुन्छ। यसै गरी सृजनशील महिला समूहबाट उहाँहरू कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिन म अनुरोध गर्दछु। सृजनशील महिला समूह।
यो मोबाइल भएपछि क्यामेराको काम छैन हौ भाइ हुन्छ।
यसै गरी राधाकृष्ण धोम्पी शासक समिति, यहाँ राधाकृष्ण ढोपी शासक समितिबाट अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आफ्नो यो सम्मानपत्र ग्रहण गरिदिनु म अनुरोध गर्दछु। यसै गरी आज बिहान हामीलाई चिया नास्तामा सौजन्य पुर्याउनु हुने मेगा बैङ्क नेपाल लिमिटेड परिवारबाट कोही हुनुहुन्छ भने, मेगा बैङ्क नेपाल लिमिटेडको प्रतिनिधि कोही हुनुहुन्छ भने अगाडि आइदिनु म अनुरोध गर्दछु। यसै गरी सेती देवी पञ्चकन्या महिला समूह, उहाँहरूबाट पनि आज उल्लेख्य रूपमा सहभागिता भएको थियो। उहाँहरूबाट पनि कोही प्रतिनिधि एवं अध्यक्ष अथवा कोही प्रतिनिधि हुनुहुन्छ भने अगाडि आइदिनु म अनुरोध गर्दछु। यसै गरी बिन्दुवासिनी चमेली खैँजडी समूह, जुन बिहान निकै राम्रो खैँजडी भवन प्रस्तुत हुनुहुन्छ भने अगाडि आउनु। र यसै गरी महेन्द्र आदर्श माविबाट पनि हाम्रो यहाँ उपस्थिति थियो, उहाँहरू पनि कोही हुनुहुन्छ भने म अगाडि आइदिनु अनुरोध गर्छु। ल धन्यवाद सबैजना उपस्थित महानुभावहरूलाई र प्रमुख अतिथि एवं विशेष अतिथिलाई।
प्रेमको चिन्ह लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल केन्द्रीय समितिलाई उपाध्यक्षज्यू मुर्सद भैयाज्यू हुनुहुन्छ, उहाँलाई प्रेमको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल जिल्ला समिति ललितपुरको अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई पनि प्रेमको चिन्ह ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हामीले यहाँ नामै लिन बिर्सेछौँ, हामीलाई क्षमा चाहन्छौँ। दिव्य दर्शन टेलिभिजनका हाम्रा डाइरेक्टर हुनुहुन्छ र हाम्रो पुरै आजको प्रोग्राम हिजोको प्रोग्राम भिडियो गरिरहनु भएछ, त्यस्ता उहाँ डाइरेक्टर हुनुहुन्छ हाम्रो मणि पाण्डेज्यूलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु प्रेमको चिन्ह ग्रहण गर्नलाई मणि पाण्डेज्यू। त्यसै गरी हाम्रो जनप्रतिनिधिज्यू हुनुहुन्छ दाताराम कार्कीज्यूलाई पनि प्रेमको चिन्ह ग्रहण गरेर आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो जनप्रतिनिधि दिदीलाई पनि यता आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो वडा अध्यक्षज्यू हुन्छ छिरिङ लामाज्यूलाई पनि प्रेमको चिन्ह प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी निवर्तमान अध्यक्ष नन्द कुमार नेउपानेज्यू हुनुहुन्छ, उहाँलाई पनि प्रेमको चिन्हको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो नन्द किशोर शर्माज्यू हुनुहुन्छ, निवर्तमान महासचिव, उहाँलाई पनि प्रेमको चिन्ह प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। ज्ञानु खड्काज्यूलाई मैले भनिसकेँ, हाम्रो ज्ञानु दिदीलाई प्रेमको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रीकृष्ण प्रणामी युवा परिषद नेपाल जिल्ला समिति काठमाडौँका सचिव अरुण ज्यूलाई पनि अगाडि आएर प्रेमको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु, अरुण पाण्डेज्यू। अब हामीलाई यहाँ फेरि पञ्चे बाजाले पुरा बजाएर हामीलाई स्वागत गर्दै हुनुहुन्छ। त्यसै गरी अन्त्य मैले छुटफुट भएको भए म क्षमा चाहन्छु, फेरि पनि हामी सम्मान गर्ने क्रमलाई अगाडि बढाउने नै रहिरहनेछौँ। र अब म नन्दकिशोर शर्माज्यू अगाडि आएर प्रेमको चिन्ह ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अब म अहिले कोही छुट्नु भएको रहेछ भने फेरि म सम्झेर यहाँहरूलाई सम्मान गर्ने नै छु। र अब हाम्रो कार्यक्रमको हामी अन्तिममा आइसकेका छौँ। हाम्रो विशेष अतिथि हाम्रो महाराजजी स्वामी पुरुषोत्तम महाराजजी हुनुहुन्छ। 108 महाराज नेपालको एक मात्रै धाम नौतन धामका नयाँ निर्वाचित हुनुहुन्छ। उहाँ गादीपतिको रूपमा भर्खर मात्रै कार्यभार सम्हाल्नु भयो। हार्दिक अनुरोध गर्दछु। हाम्रो अध्यक्षज्यू र उपाध्यक्षज्यूले उहाँ हाम्रो आजका गादीपति स्वामी 108 महाराजज्यूलाई सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। महाराजजी माथि। अब म महाराजजीलाई सम्मान गरेर उपाध्यक्षज्यूलाई माथि गइदिन हार्दिक अनुरोध गर्दछु। र प्रमुख अतिथिज्यूलाई पनि प्रेमको चिनो दोसल्ला र सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूलाई उपाध्यक्षज्यूलाई पनि सहयोग गरिदिन हार्दिक अनुरोध गर्दछु। समेटिन्छ तर म मात्र प्रमुख अतिथिज्यू र महाराजज्यूलाई प्रेमको चिनो पनि प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु।
नै भयो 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 भयो।
कृष्ण कन्हैया लाल की, सतगुरु महाराज को, प्राणनाथ प्यारे को। आउनुहोस्, सानो प्रार्थना गरौँ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। कृष्ण कन्हैया लाल की। साक्षात सिंहासनमाथि विराजमान पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्री कृष्ण राधा कृष्णको जुगल चरणमा प्रणाम गर्दै मञ्चासीन प्रमुख अध्यक्षज्यू, यस सम्पूर्ण समितिका केन्द्र युवा परिषद, बाइजुराज महिला समिति, केन्द्रदेखि लिएर इकाइसम्म सम्पूर्ण उपस्थित पदाधिकारीज्यूहरू, मैले एकै साथमा सबैको नाम सम्बोधन गरेँ। उपस्थित धर्मप्राण सद्धर्मप्रेमी सुन्दर साथी, आज समग्र हिन्दू समाजको लागि अत्यन्त महत्त्वपूर्ण दिन हो नन्द उत्सव। हिजो हामीले रातभरि बसेर आधारात्मा पूर्ण ब्रह्म परमात्माको प्राकट्य उत्सव मनायौँ। श्रीकृष्ण प्रणामी मूल मन्दिर ईमाडाेल वर्षौंदेखि आजको दिन रथयात्रा निकालेर समाजलाई एउटा सुन्दर सन्देश दिने कार्य गर्दैछ। यो मन्दिरले सबैजना प्रणामी समाज साथमा सबैजना राजनीतिज्ञ हाम्रा महानुभावहरूदेखि लिएर आध्यात्मिक यात्रामा जति पनि आध्यात्मिक सुन्दर साथ भक्तजन सनातनी जति पनि हामी छौँ, सबै मिलेर परमात्माको एक रथयात्रा उत्साहको साथमा यहाँ निकाल्ने प्रचलन वर्षौंदेखि छ। दिन प्रतिदिन सङ्ख्या पनि बढ्दैछन्। व्यक्तिहरूलाई समाजमा व्यक्तिलाई खुब सुन्दर मेसेज पनि गइरहेको छ, सन्देश गएको छ कि समाजको सुन्दर विकासको लागि प्रणामी समाजले जुन भूमिका खेलेको छ त्यो वास्तवमा अतुलनीय भूमिका छ। चार वस्तुहरू समाजलाई अत्यन्त निकृष्ट स्तरतिर लानको लागि चार वस्तुले समाज पतन हुने गर्दछ। एक त दुर्व्यसन, अर्को विचारका अशुद्धता, विचार अशुद्ध हुँदछ दुर्व्यसनले गर्दाखेरि, अनि तेस्रो नम्बरमा हिंसा। एक पहिलो नम्बरमा दुर्व्यसन, दोस्रो नम्बरमा विचारको अशुद्धता, तेस्रो नम्बरमा हिंसा, अनि चौथो नम्बरमा खानपान। दुर्व्यसन र खानपानमा उस्तै उस्तै आउँदछ, परन्तु दुर्व्यसन हामीले के नसावाला वस्तु, त्यसलाई दुर्व्यसन भनियो। प्रणामी समाजले यी चारैवटा वस्तुलाई विरोध गर्दछ। व्यसन मुक्ति, दुर्व्यसन मुक्ति समाज। हाम्रा बालकहरू चुरोट बिडी मांस, चुरोट बिडी रक्सी केही नखानु, जुन नखाउन्, जुन वस्तुले नसा दिलाउँदछ, हाम्रो पथलाई भ्रष्ट गर्दछ, त्यो वस्तुलाई हामीले के गर्दछौँ त? विरोध गर्दछौँ, निषेध गर्दछौँ। अनि दोस्रो नम्बरमा जब हामीले ती वस्तुहरू ग्रहण गर्दछौँ, हाम्रा विचारहरू अत्यन्त कलुषित हुने गर्दछन्। जसले गर्दा सुन्दर विकास, विचारको विकास हामी चाहन्छौँ। तेस्रो नम्बरमा हिंसा गर्नु हुँदैन। हामी प्राणी मात्रलाई बिल्कुल हामी जोगाउँदछौँ। प्रकृतिको अनुसार कोही गयो भने स्वागत गर्दछौँ, उसलाई आउँदा स्वागत गर्ने, जाँदा पनि स्वागत गर्ने, परन्तु हामी हिंसाबाट टाढा रहन्छौँ। पछि चौथो नम्बरमा जब हिंसै भएन भने त खानपान त शुद्ध भइ नै हाल्दछ। एक अर्कासँग परिपूरक छन् यी चारैवटा वस्तुहरू। जब हामी दुर्व्यसन त्याग्दछौँ, विचार शुद्ध हुँदछन्, हिंसा त्याग्दछौँ, हाम्रो भोजन शुद्ध हुँदछ। प्रणामी समाजले समग्र दुनियाँलाई यही सन्देश, यही मेसेज दिएको छ।
यसले गर्दा हाम्रो यो समाजसँग हर समाज जोडिएर अगाडि बढ्यौँ भने हामी अवश्य पनि समाजको सर्वाङ्गीण विकास गर्नको लागि अवश्य पनि हामी सफल हुँदछौँ। सुन्दर साथी भक्तजन, आज धेरै ढिला पनि भइसकेको छ हजुरहरूलाई। बिहान 7 बजेदेखि हजुरहरू निरन्तर लागिरहनु भएको छ। सबैजनालाई श्रीकृष्ण परमात्मा अक्षरातीत धनीको खुब खुब कृपा, उहाँको खुब खुब जोस र शक्ति सदैव सदैव बनिरहोस्। यति भन्दै मलाई यहाँ बोलाएर जुन सम्मान हजुरले प्रदान गर्नुभयो त्यसको लागि समग्र ईमाडाेल कृष्ण प्रणामी मूल मन्दिर इमाडोलका हाम्रा अध्यक्षजी लगायत सबै टिमलाई खुब खुब धन्यवाद दिन चाहन्छु। यति भन्दै जयकारको साथमा मेरो शब्दलाई विराम दिए। कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की प्रणाम।
हाम्रो उपस्थितिले हाम्रो यो मन्दिर पनि धन्य भएको छ। अब हामी बीच आजका विशेष प्रमुख अतिथि हुनुहुन्छ, हाम्रो यो कार्यक्रमका शोभा हुनुहुन्छ र साँच्चीकै भन्नुपर्दा तपाईँहरूले यो अहिले देख्दा देख्दै यो हल बाहिरको संरचना, माथिको सङ्ग्रहालय देखिरहनु भएको जुन विकसित, यो सम्पूर्ण उहाँकै then हो। उहाँ प्रदेश सभाको सांसद भएर यहाँ हामीलाई धेरैभन्दा धेरै करोडौँ पैसा दिइसक्नु भएको छ। त्यस्ता व्यक्तित्व हुनुहुन्छ उहाँ माधव पौडेलज्यू। उहाँ प्रमुख, उहाँ जस्तो व्यक्तिलाई प्रमुख अतिथि बनाउन पाउँदा हामी पनि अभाग्य रहेका छौँ। र अहिले पनि हाल यो साल पनि उहाँले 50 लाख रुपियाँ यो मन्दिर सौन्दर्यकरणको लागि, उहाँले सङ्ग्रहालय व्यवस्थापनको लागि उहाँले छुट्याइदिइसक्नु भएको छ। उहाँलाई जोरदारले तालीले स्वागत गरौँ। र अब उहाँको छोटो शुभकामना मन्तव्यपछि हामी यहाँ आजको कार्यक्रम समापन गर्नेछौँ भन्दै माधव पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
श्रीकृष्ण प्रणामी सेवा समिति मूल मन्दिर समाज मन्दिरको आयोजनामा यस वर्षको कृष्ण जन्माष्टमीको अवसरमा, कृष्णाष्टमीको अवसरमा आयोजित यस समापन समारोहका सभा अध्यक्षज्यू, आजका आकर्षणका केन्द्रबिन्दु नौतम धाम 108 पुरुषोत्तम महाराजज्यू र यस कार्यक्रममा आउनुभएका महालक्ष्मी नगरपालिकाका जनप्रतिनिधि साथीहरू, पूर्व जनप्रतिनिधि साथीहरू र कृष्ण प्रणामीका केन्द्रदेखि एकाइसम्मका विभिन्न तहमा आबद्ध भएर अगाडि बढिरहेका आदरणीय महानुभावहरू र यस कार्यक्रममा सम्मानित हुनुभएका विभिन्न विद्यालय र महिला समूहका साथीहरू, विशेष गरेर भर्खरै समाजको अनेक खालका कुराहरूलाई बिर्सिएर त्यसलाई चिर्दै महिलाहरूले जसरी बेन बाजाको तालिम लिएर आजको यस कार्यक्रमलाई शोभा पाइरहेको छ, उहाँहरू लगायत सम्पूर्ण सुन्दर साथीहरू, भक्तजनहरू र उपस्थित सबैमा म प्रदेश मामला समितिको सभापतिको हैसियतले, तपाईँहरूकै जनप्रतिनिधिको हैसियतले हार्दिक प्रणाम गर्छु। हार्दिक प्रणाम। म सर्वप्रथम त यस वर्षको यो कृष्णाष्टमीको अवसरमा एक महिनासम्म कथा वाचन र यसमा श्रोताको रूपमा सहभागी भएर यस कार्यक्रमलाई सम्पन्न गर्ने कुरामा सहयोग गर्ने सम्पूर्ण महानुभावहरू र आज बिहानको रथयात्रामा जुन उत्साह उल्लासपूर्ण ढङ्गले सहभागी भएर सफल पार्नको लागि सहयोग गर्नुहुने र विशेष गरेर हाम्रो एक नम्बर वडाका जनप्रतिनिधि साथीहरूले, वडा अध्यक्ष ज्यूले, ज्यू लगायतका सबै साथीहरूले जसरी यसलाई सफल गर्नको लागि 3 लाख रुपियाँ दिएर उहाँले जुन खालको एउटा यसलाई चाहिँ सहजीकरण गर्नुभयो, उहाँले लगायत सबैलाई फेरि पनि एकताल सम्मान व्यक्त गर्न चाहन्छु। हार्दिक सम्मान र सम्मान प्रणाम। साथसाथै गएको गर्ने सम्पूर्ण साथीहरूप्रति पनि म सम्मान व्यक्त गर्न चाहन्छु। सम्मान, प्रणाम। साथसाथै मैले यहाँ आउने कार्यक्रममा सबै बेला भन्ने गरेको एउटा कुरा के हो भने आज नेपाली समाजमा हिन्दू धर्म मान्ने धेरै विधाहरू छ, त्यसमध्ये एउटा कृष्ण प्रणामी पनि हो र हाम्रै महालक्ष्मीमा पनि अरू ओम शान्तिदेखि लिएर अरू विभिन्नवटा हिन्दू विधाकै धेरै धर्मावलम्बी हुनुहुन्छ, तर एक आपसमा छुट्टा छुट्टै प्रयत्न भइरहेको छ, धेरै कुरा मिल्ने गर्दछ। त्यस कारणले हामीले एक साथमा आउने वातावरण चाहिँ नि बनाउने कुरामा जुन खालको पहल श्रीकृष्ण प्रणामीको तर्फबाट भएको छ, यो उहाँहरूलाई म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। यसले हामी बिच रहेको फरक खालको कुरालाई एकअर्कामा मन नगर्ने र मिल्ने कुरामा एकसाथ जाने खालको कुरामा अगाडि बढ्न सक्छ भन्ने कुराबाट तपाईँहरूले नै अगाडि बढाउनु भएको अन्तर्राष्ट्रिय एउटा रूपमा नै यो धर्ममाथि एकीकृत गर्नको लागि अन्तर्राष्ट्रिय सङ्ग्रहालय बनाएर सबै धर्मका साथीहरूको, हिन्दू धर्म मान्ने, सनातन धर्म मान्ने सबै साथीहरू एक ठाउँमा बसेर एक ठाउँमा एक एक कोठा लिएर आफ्ना कुराहरू प्रचार गर्ने खालको अवसर मिलाउनको लागि जुन कुराहरू तपाईँहरूले अन्तर्राष्ट्रिय धर्म सङ्ग्रहालय बनाउने खालको कुरामा तपाईँले जुन पहल गर्नुभएको छ त्यो अत्यन्त सराहनीय छ। यसले भविष्यका दिनहरूमा यसले ठुलो आकार लिनेछ र यसले हाम्रो समाजमा हिन्दू धर्महरूको बिचमा एकता प्रदान गर्नलाई सहयोग हुनेछ भन्ने कुरा मलाई लागेको छ। यसमा मैले जति सक्ने सहयोग गरेको छु, म अन्तिमसम्म पनि यस कुरामा तपाईँहरूको एउटा सफलता हासिल नभएसम्मको लागि म सहयोग गर्ने वचनबद्धता पनि दिन चाहन्छु। आज हामीले सानो ठाउँमा अन्तर्राष्ट्रिय सङ्ग्रहालयको सुरुवात गर्ने ढङ्गले हामीले केही सिर्जना गरेका छौँ। त्यो तपाईँहरूकै मिहिनेतबाट भएको कुराहरू हो र यसलाई नै हामीले भोलि गएर ठुलो ठाउँमा 100-150 एउटा रोपनी जग्गा भएको ठुलो ठाउँमा हामीले यी कुराहरू चाहिँ अलिक व्यवस्थित ढङ्गले अब यसलाई चाहिँ राख्ने र यसले चाहिँ सनातन धर्मावलम्बीहरू हिन्दू धर्मका विभिन्न विधाहरूलाई चाहिँ एकीकृत गर्ने खालको त्यसले सहयोग गर्ने हिसाबले त्यो अन्तर्राष्ट्रिय सङ्ग्रहालय जसले हिन्दू धर्मका सबै कुरा चाहिँ हेर्न पाइयोस्, देख्न पाइयोस्, थाहा पाइयोस् र ज्ञान आर्जन गर्न पाइयोस् र त्यसप्रति आफ्नो प्रतिबद्धता र योगदान गर्न पाइयोस् भन्ने हिसाबले अगाडि बढ्न सकौँ भन्ने कुरा राख्न चाहन्छु। अन्त्यमा फेरि पनि यो कार्यक्रममा मलाई बोलाएर जुन एउटा आफ्नो कुरा राख्ने जुन अवसर दिनुभयो त्यस कारणले आयोजक साथीहरूलाई धन्यवाद दिँदै सबै उपस्थित उहाँहरूमा प्रणाम गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्, प्रणाम।
धन्यवाद। हाम्रो उहाँले हाम्रो यस मन्दिरको लागि धेरैभन्दा धेरै सहयोग गरिसक्नु भएछ, मैले यहाँहरूलाई पनि जानकारी गराएँ। र हामीले हिजो जुन कृष्ण जन्माष्टमीको दिन यस मन्दिरमा भएको भिड र भक्तहरूको जनमानसको लहरले पनि जनाएको छ, यो पहिला कृष्ण प्रणामी मन्दिर भए पनि अब यो श्रीकृष्ण प्रणामीको मात्रै होइन, यो सम्पूर्ण हिन्दूहरूको मन्दिर हो भन्ने जनाइसकेको छ। यहाँहरू हिजो बिहान 6 बजेदेखि हिजो राति 10 बजेसम्मको जुन भिड यहाँहरूले देख्नुभयो, हामीलाई भिड कन्ट्रोल गर्न कति गाह्रो भइरहेको थियो। र यहाँ हल राति 12 बजे हाम्रो कृष्ण जन्मोत्सवको हलमा हाम्रो कुनै यता यहाँ बस्ने ठाउँको कुनै परवाह थिएन, कहाँ कसरी बस्ने भन्ने समस्या भइरहेको। त्यसले गर्दा पनि हामीलाई यो प्रणामी मन्दिर नभए अब यो पूर्ण सम्पूर्ण सुन्दर यो चाहिँ हिन्दूहरूको यो साझा मन्दिर हो भन्ने सबैलाई यो जनविश्वास भइसकेको कुरा यहाँहरूलाई जानकारी गराउँदै हाम्रो आजका माननीय सांसदज्यूको अत्यन्तै व्यस्तताका कारणले उहाँलाई बिदाई गर्ने कार्यक्रम भइरहेछ। उहाँलाई हामी यहाँबाट जोरदार तालीको साथ उहाँलाई बिदाई गरौँ र हाम्रो यसो भोजन प्रसाद दिएर मात्र गइदिउँ भने हाम्रो उपाध्यक्षज्यूलाई सहकार्य गर्दै हाम्रो छोटो कार्यक्रम छ। अब यहाँ हाम्रा महिला दिदीबहिनीहरूको एउटा आइडी कार्ड बाँड्ने कार्यक्रम छ र त्यस पछाडि सभा समापन गरी हाम्रो पञ्चबाजामा हामी सबैजना झुमझुम नाचेर अनिखेर हामी जानेछौँ। दिदीबहिनीहरू हामीलाई पञ्चबाजामा नचाउन।
औपचारिक समापन हिजो गरेका थियौँ र आजसम्म हाम्रो चाहिँ यो दधि उत्सव सहितको कार्यक्रमलाई जोडेर हामीले यसलाई र मञ्चको कार्यक्रम चाहिँ हामीले यसलाई सम्पन्न गर्ने जुन जमर्को अनुसार र दुवैवटा कार्यक्रमको संयुक्त रूपमा औपचारिक रूपमा मञ्चद्वारा समापनसहित सम्पूर्ण महानुभावलाई धन्यवाद ज्ञापनसहित आफ्ना भनाइ राखिदिनु हुन यस श्री कृष्णमाई मूल मन्दिर संस्कार समितिका अध्यक्ष एवं अहिले सञ्चालित रथयात्रा कार्यक्रम विशेषका सभापति महोदय आदरणीय श्री चिन्तामणि बस्नेतजीलाई यहाँ आएर धन्यवाद ज्ञापनसहित कार्यक्रमको समापन गरिदिनु म अनुरोध गर्दै गर्दै र मलाई यो यहाँ दुई शब्द राख्ने जुन अवसर दिनुभएकोमा सम्पूर्ण महानुभावलाई धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। बोल श्री प्राणनाथ प्यारे की, की आनन्द की प्रणाम।
आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री नौतन धाम गादीपति स्वामी पुरुषोत्तम 108 स्वामी पुरुषोत्तम महाराजजी, यसै गरी यस वडा नम्बर 1 का वडा अध्यक्ष श्री लामा जी र वडा सदस्यज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण भक्त सुन्दर साथीहरूमा प्रणाम गर्दै यस श्रीकृष्ण प्रणामी मूल मन्दिरबाट विगत 61 सालदेखि अहिलेसम्म 19औँ यो रथयात्रा हामीले सम्पन्न गरिसकेका छौँ। त्यसमध्येमा यो 2 वर्ष चाहिँ हामी कोभिडको 19 को कारणले गर्दाखेरि हामीले रथयात्रा गर्न सकेनौँ। अहिले पनि हाम्रो के कसो भइरहेको छ, हाम्रो यस कार्यक्रममा संवाद कार्यक्रममा हाम्रो वडा अध्यक्षज्यूले यहाँ सम्मान गर्दाखेरि उहाँले चाहिँ यसलाई निरन्तरता दिनुपर्छ है, के गर्नुपर्छ, हामी सहयोग गर्छौँ भनेर उहाँले 3 लाख रुपियाँ गरियो सुझाएर हामीलाई सहयोग गर्नुभएकोमा उहाँलाई धन्यवाद दिँदै अझ अब आउने दिनहरूमा पनि उहाँहरूको सल्लाह सुझाव र सहयोगको अपेक्षा राख्दै अब आजको यो कार्यक्रम यही समाप्त भएको घोषणा गर्दछु। प्रणाम।